सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी सामान्य ज्ञान जीके खण्ड अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र क्षेत्रीय सङ्गठनभित्रको संयुक्त राष्ट्र सङ्घको बारेमा कुरा गर्दै थियौँ। हामीले हिजोको सेसनमा हामीले यसका महत्त्वपूर्ण अङ्गहरू जिम्मा जिम्मानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद लगायतका विभिन्न अङ्गहरूको बारेमा कुरा गर्दै थियौँ। आज चाहिँ हामी कसको बारेमा कुरा गर्छौँ भनेर भनेका थियौँ, सचिवालयको बारेमा कुरा गर्छौँ भनेर हामीले भनेका थियौँ। एकदमै धेरै महत्त्वपूर्ण छ इक्जाम पोइन्ट अफ भ्यूले। सो यदि तपाईँले कुनै पनि सेसनहरू हेर्न छुटाउनु भएको छ भने मैले यस च्यानलमा राखिदिन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। सो अनि म भिडियो सुरु गर्नुभन्दा पहिले भिडियो चाहिँ हामी सुरु गरि नै हाल्छौँ। त्योभन्दा पहिले म तपाईँलाई जानकारी गराउन चाहन्छु, तपाईँहरू चाहिँ भिडियोलाई लाइक गर्न अनि च्यानललाई सब्सक्राइब गर्न अनि आफ्नो साथीहरूमा सेयर गर्न अनि एकदमै धेरै महत्त्वपूर्ण तपाईँहरू कमेन्ट चाहिँ तपाईँहरूको एकदमै कम देख्छु, कमेन्ट गर्न पनि नछुटाउनु होला। सो अब चाहिँ ढिलो नगर्छौँ हामी आजको सेसनतर्फ। हाम्रो जुन सेसन रहेको छ अन्तर्राष्ट्रिय न्यायालयको बारेमा, सरी अन्तर्राष्ट्रिय न्यायालय होइन, हाम्रो चाहिँ सचिवालयको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। ओके, सो अब हामी जान्छौँ आजको सेसनतर्फ जुन एकदमै धेरै महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय न्यायालयको हामी सचिवालयमा कुरा गर्दै थियौँ होइन। सचिवालयको बारेमा कुरा गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ धारा 97 देखि 101 सम्म यसको व्यवस्था गरिदिएको छ। संयुक्त राष्ट्र सङ्घको सबैभन्दा ठुलो प्रशासनिक अङ्ग हो भनेर हामी यसलाई हेर्न सक्छौँ। अनि यसमा चाहिँ प्रमुखको रूपमा महासचिव रहने व्यवस्था रहेको छ। महासचिवको पदावधि 5 वर्षको हुन्छ र एक कार्यकाल चाहिँ थप्न सकिन्छ। प्रमुख महासचिव र सहयोगको लागि चाहिँ 7 उपमहासचिव रहने व्यवस्था गरिदिएको छ होइन। महासचिवमा नियुक्ति हुनुभन्दा पहिले कार्यकारी महासचिवको रूपमा चाहिँ के अरे ग्ल्यान्ड ओए जेबीले चाहिँ बेलायतबाट नियुक्ति पाएका थिए भनेर भनेको छ। संयुक्त राष्ट्र सङ्घको महासचिव चाहिँ बुत्रोस झाको निधन सन् 2016 फेब्रुअरी 16मा चाहिँ भएको हो भनेर याद गर्नुहोला। यो कुरा तपाईँ हामी पछाडि कुरा गरि नै हाल्छौँ। सबैभन्दा बढी समयसम्म महासचिव हुने चाहिँ उत्थान हुन्छन्, 11 वर्ष उहाँ हुनुभएको थियो। सबैभन्दा कम महासचिव हुने चाहिँ बुत्रोस घाली हुनुहुन्छ, 5 वर्ष मात्रै उहाँ हुनुभएको हो। अनि संयुक्त राष्ट्र सङ्घको पूर्व महासचिव म्यानमारका उत्थानले चाहिँ लुम्बिनीको गुरु योजना बनाई लागू गर्न सहयोग गर्नुभएको थियो भनेर भनेको छ। यो महासचिवको बारेमा महत्त्वपूर्ण जानकारीहरू भन्दैछु है मैले, तपाईँहरूले याद गर्नुहोला। एकदमै धेरै यहाँदेखि क्वेसन त यति आउँछ, तपाईँहरू कुरै नगर्नुहोस्। अनि नेहरू अवार्ड प्राप्त गर्ने प्रथम महासचिव उत्थान हुन्। अनि कोफी अन्नाले 2000 को सेप्टेम्बरमा संयुक्त राष्ट्र सङ्घको सहस्राब्दी सम्मेलनको अवसरमा चाहिँ पेश गर्नुभएको कुरा गर्दछ। प्रतिवेदनको नाम चाहिँ हामी विश्वका जनता 21 शताब्दीमा संयुक्त राष्ट्र सङ्घको भूमिका भन्ने चाहिँ रहेको थियो। अनि राजीनामा दिने महासचिव को हुनुहुन्छ? टिक बेली हुनुहुन्छ नर्वेदेखि। अनि हवाई दुर्घटनामा मर्ने ड्याक ह्यामर सोल्ड हुनुहुन्छ। तेस्रो कार्यकाल घोषणा गरेका तर नपाएका महासचिव उत्थान हुनुहुन्छ। संयुक्त राष्ट्र सङ्घको महासचिव भएपछि राष्ट्रपति पद ग्रहण गर्ने व्यक्ति चाहिँ अस्ट्रियाका कुर्त वाइल्ड हाइम हुनुहुन्छ होइन। चीन दोस्रो पटक भोट गरिएका महासचिव कुत्र वाइल्ड हुनुहुन्छ भनेर भनेको छ। कार्यकाल समाप्त भएपछि अवकाश पाउने महासचिव कोफी अन्ना र बान की मुन हुनुहुन्छ। पछिल्लो पटक निधन भएका कोफी अन्ना होइन, 2018मा चाहिँ उहाँको निधन भएको थियो। अगस्त 18 2018मा चाहिँ उहाँको निधन भएको थियो होइन। महासचिवको बारेमा हामीले कुरा गर्दाखेरि एकछिन है साथीहरू, यति कुराहरू यसमा महत्त्वपूर्ण कुराहरू छन्। यहाँदेखि क्वेसनहरू आउँछ। अनि हालसम्मका महासचिवको कुरा गर्दाखेरि चाहिँ अहिले एन्टोनियो गुटेरस हुनुहुन्छ, पोर्चुगलदेखि हुनुहुन्छ एन्टोनियो गुटेरस यो गर्नु पर्यो। यसमा भएका सबै तपाईँले याद गरेकै हुनुपर्छ। सबैभन्दा पहिलो टिकभेली हुनुहुन्छ नर्वेदेखि होइन। अनि अहिलेको चाहिँ 2017देखि 2027सम्म चाहिँ उहाँको कार्यकाल हुन्छ है। दोस्रो कार्यकाल चाहिँ 2022देखि चाहिँ उहाँको सुरु भएको हो। दोस्रो कार्यकालमा हुन्छ एन्टोनियो गुटेरस। 2027मा चाहिँ उहाँको कार्यकाल सकिन्छ। सो एकदमै धेरै महत्त्वपूर्ण एन्टोनियो गुटेरस याद गर्नुहोला। अरू सबै तपाईँले याद गर्नै पर्छ। यसमा भएका कुराहरू मैले तपाईँलाई त्यति अब यसमा अब याद गर्नुपर्ने कुराहरू छ म के भनिदिउँ र होइन, यसमा भन्नुपर्ने कुरा केही छैन, सबै मैले यहाँ राखिदिएको छु। त्यही कुरा सर र याद गर्नुहोला, भइहाल्छ। र तपाईँलाई के भनिदिन्छु, हालसम्मका महासचिवको कुरा गर्दाखेरि चाहिँ नायक सुब्बा खरिदार लेभलसम्म चाहिँ नाम र देश याद गर्नुपर्छ। अधिकृत लेभलको कोही साथीहरू कोही सरहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ यो अवधि भन्ने अवधि छ नि, यो अवधिलाई चाहिँ तपाईँहरू याद गर्नुपर्ने हुन्छ। तर नासु खरिदारसम्मको लागि चाहिँ तपाईँ पहिलेको चाहिँ याद गर्नुपर्यो, अरूले चाहिँ याद गर्नु पर्दैन यो अवधि।
अनि नेपाल भ्रमण गर्ने महासचिवहरूको कुरा गर्दाखेरि चाहिँ 5जना महासचिवले चाहिँ नेपाल भ्रमण गर्नुभएको छ र 5जना महासचिव मध्ये उत्थान र बान की मुन भन्नेले मात्रै लुम्बिनीमा भ्रमण गर्नुभएको छ हैन। सो उत्थान बान की मुन याद गर्नुहोला दुईवटा, जसले चाहिँ नेपाल भ्रमण पनि गर्नुभएको छ र लुम्बिनी भ्रमण गर्नुभएको छ र 5जना महासचिवले चाहिँ के गर्नुभएको छ, नेपाल भ्रमण गर्नुभएको छ। सो यति कुरा तपाईँहरूले याद गर्नुहोला यहाँदेखि। अनि महासचिवले के प्रस्ताव ल्याए भन्ने कुराहरू छ, यो तपाईँलाई इम्पोर्टेन्ट छैन, त्यति धेरै इम्पोर्टेन्ट छैन, तर पनि तपाईँहरूले याद गर्दा ठिक हो हैन। याद गर्नुहोस् या नगर्नुहोस् यो म तपाईँहरूलाई केही भन्दैन, यसमा चाहिँ याद गर्दा नि भयो नगर्दा नि भयो। यहाँदेखि क्वेसन अब तपाईँहरूलाई आउँदै आउँदैन पनि भन्न सकिँदैन, यो सबै याद गरेर पनि खासै त्यति धेरै सम्भवै हुने कुरा पनि होइन, यति धेरै कुराहरू छ। सो यो कसले कुन महासचिवले के प्रस्ताव ल्याए भनेर चाहिँ कुराहरू छ, तपाईँहरूले हेर्नुहोला। महासचिवको प्रस्तावको कुराहरू छ। अनि उपमहासचिवको कुरा गर्दाखेरि चाहिँ यसको व्यवस्था चाहिँ 1997 मा बसेको 52औं बैठक अनुसार महासचिवले एकजना उपमहासचिव राख्ने व्यवस्था चाहिँ गरेको थियो। अनि पहिलो चाहिँ लुइस फ्रेट्स हुनुहुन्छ, अहिले चाहिँ अमिनो जे अहमद हुनुहुन्छ, 2017 देखि चाहिँ उहाँ महासचिव हुनुहुन्छ। यो कुरा अपडेट हुनसक्छ, अपडेट भइसकेको पनि हुनसक्छ हैन, त्यो कुरा तपाईँहरूले हेर्नु होला। मैले चाहिँ यही नै भेटाएँ, सो यही राखिदिएँ। एकचोटि तपाईँहरू चेक आउट गर्नुहोस् कुनै अब अपडेटेड छ या छैन इन्टरनेटमा। अनि बजेटको कुराहरू छ हैन, सबैभन्दा बढी खर्च बेहोर्ने अमेरिकाले बेहोर्छ, सबैभन्दा कम चाहिँ 58वटा देशले खर्च बेहोरिरहेका छन्, 0.001 खर्च चाहिँ बेहोरिरहेका छन् र यो चाहिँ न्यूनतम हो। यदि यति 0.001 खर्च चाहिँ कुनै यो सदस्य राष्ट्रले नबेहोरेको खण्डमा चाहिँ के हुन्छ, यिनीहरूको सदस्यता निलम्बन हुन्छ। बजेट पारित संयुक्त राष्ट्र सङ्घले 13वटा शीर्षकमा चाहिँ 2 वर्षका लागि चाहिँ महासचिवले बजेट पारित गर्छ। अधिकतम खर्च बेहोर्ने देश अमेरिका हो हैन, अमेरिकाले चाहिँ 22% खर्च चाहिँ बेहोर्ने गर्दछ। न्यूनतम खर्च बेहोर्ने देश भनेको चाहिँ 58वटा देश छन्, 0.001 चाहिँ 0.001% चाहिँ खर्च बेहोर्छ यसले हैन। अनि बजेट निर्धारणको कुरा चाहिँ चारवटा आधारमा गरिन्छ हैन, प्रति व्यक्ति औसत आय, आर्थिक विकास स्थिति, विद्यमान प्रकृति र विदेशी मुद्रा आर्जन गर्ने क्षमतामा चाहिँ यसलाई बजेट निर्धारणको आधारको रूपमा लिइन्छ भनेको छ हैन। अनि संयुक्त राष्ट्र सङ्घलाई सहयोग गर्ने व्यक्ति चाहिँ अमेरिकाको डेट टर्नर हुन्, CNN का संस्थापक हुन् हैन। अनि सदस्य राष्ट्रले 2 वर्षसम्म चाहिँ नबुझाएमा मतदानमा भाग लिन पाउँदैनन्। पहिलोपटक दक्षिण अफ्रिकालाई सन् 1984मा चाहिँ रोक लगाइएको थियो। सदस्य नभएर पनि खर्च दिने चाहिँ होलिसी भन्ने देशले चाहिँ सदस्य छैन तर पनि खर्च बेहोर्छ। यो भयो संयुक्त राष्ट्रसङ्घको बजेटको कुराहरू भयो। अनि यसमा चाहिँ मैले लेखिदिएको छु, यो कुरा अपडेट हुन्छ है साथीहरू। अपडेट कसरी हुन्छ भनेर तपाईँहरू भन्नुहोला। अब यो पछाडि जुन कति डलर कहिले खर्च गरेको छ भन्ने कुराहरू छ र सबैभन्दा बिग सेभेनमा सबैभन्दा बढी योगदान गर्ने देशहरूको मतलब कोही कहिले माथि जान्छ कोही कहिले माथि जान्छ है। यस्तो मैले किन भनिरहेको छु भन्दाखेरि चाहिँ मैले अब योभन्दा पहिलोचोटिको र योचोटिको चाहिँ मैले तथ्याङ्क गलत फरक फरक भेटाएको छु। 2025 को तथ्याङ्क मैले फरक फरक भेटाएको छु कि, सो त्यही भएर चाहिँ तपाईँ ध्यान दिनु होला। जुन अब यो बिग सेभेनमा चाहिँ अमेरिका, चीन, जापान, जर्मनी, बेलायत, फ्रान्स, इटली पर्छ र त्यो पछाडि चाहिँ कसले क्यानाडा र कोरिया भन्ने देश पर्छ, अनि त्यो पछाडि चाहिँ रुस पर्छ है। यति कुरा तपाईँहरूले याद गर्नु होला। अबको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ सार्कबाट कुरा गर्दाखेरि चाहिँ नेपालले 0.01% बेहोरेको छ। नेपालले चाहिँ कति डलर दिनुपर्छ? 3,40,076 डलर चाहिँ नेपालले दिनुपर्नेछ हैन। 2022मा 1,50,000। यो कुरा तपाईँ इग्नोर गरिदिनुहोस् त, यो कुरा तपाईँले इग्नोर गरिदिनुहोस् है, यो कुरा इग्नोर गरिदिनुहोस् किनभने थोरै टाइपिङमा मिस्टेक भएको जस्तो मलाई लाग्यो हैन। अनि अहिले पे नगरेका चाहिँ पाकिस्तान र अफगानिस्तान छन् भनेर तपाईँले याद गर्नु होला। यो 2025 को कुरा हो। बजेट निर्धारणको आधारहरू मैले यहीँ राखिदिएको छु। अनि नोबेल पुरस्कार पाउने संयुक्त राष्ट्रसङ्घका महासचिव र केसँग सम्बन्धित छ भन्ने कुराहरू छ, यो तपाईँले आफै हेर्नुपर्नेछ। अनि राल्फ बेन्चले चाहिँ पाएका छन् 1950मा, अनि ड्याग ह्यामरसोल्डले चाहिँ 1963मा पाएका छन्। अनि यो संयुक्त राष्ट्र सङ्घले नै पनि पाएको छ नोबेल पुरस्कारहरू, वर्ल्ड फुड प्रोग्रामले पाएको छ, अनि OPCWले पाएको छ, IPCCले पनि पाएको छ हैन। यी कुराहरू तपाईँले सर याद गर्नुपर्ने हुन्छ। संयुक्त राष्ट्रसङ्घ र कोफी अन्नाले पाएका छन् हैन, कहिले 2001मा पाएका छन्।
अनि यस्ता यस्ता कुराहरू तपाईँले याद चाहिँ गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नत्र चाहिँ अब म के भनौँ गर्नुहोस्, अब यो धेरै कुराहरू छ, म गर्नुहोस् पनि भन्दैन, तर गरेपछि चाहिँ क्वेसन चाहिँ आउँछ, फेरि क्वेसन चाहिँ आउँछ, सो गर्नु चाहिँ पर्यो तपाईँले याद। अनि नेपाल सम्बन्धी जानकारीहरू छ केही महत्त्वपूर्ण, यो सार्क राष्ट्र सङ्घसँग सम्बन्धित महत्त्वपूर्ण नेपालसँग सम्बन्धित जानकारीहरू छ। अब तपाईँहरू भन्नुहोला यो यति छिटो किन गइरहेछ भनेर भन्नुहोला, यसमा त्यति धेरै मैले ढिलो गर्नुपर्ने कुरा नै छैन कि। अब जिकेमा हो, जिके तपाईँहरूले याद गर्नुपर्ने कुरा हो, मैले तपाईँलाई सर र बाटो देखाइदिने काम हो, म बाटो देखाइदिन्छु, बस मेरो काम यति नै हो। अनि त्यही भएर मैले अलि छिटो गइरहेको छु आज चाहिँ। संयुक्त राष्ट्र सङ्घमा नेपालको लागि पहिलो स्थायी प्रतिनिधिको कुरा गर्दा ऋषिकेश शाह हुनुहुन्छ, 1956मा पाउनुभएको थियो। हाल स्थायी प्रतिनिधिको रूपमा अमृत बहादुर राई हुनुहुन्छ, 2017देखि हुनुहुन्छ। अनि अमृत बहादुर राई नै हाल डिसेम्बर 2025मा संयुक्त राष्ट्र सङ्घको लागि नेपालको स्थायी प्रतिनिधित्व हुनुहुन्थ्यो भनेर भनेको छ। नेपालबाट उपमहासचिवमा काम गरिसकेका ज्ञानचन्द आचार्य हो, यहाँनिर के लेखेको छ यो ज्ञानचन्द आचार्य हाल बेलायतका लागि नेपाली राजदूत हुनुहुन्छ भनेर भनेको छ होइन। अनि नेपालबाट सहायक महासचिवमा काम गरिसकेका चाहिँ कुलचन्द गौतम हुनुहुन्छ। अनि शान्ति स्थापना पठाइएका देशहरूको कुराहरू यसमा गरिदिएको छ। 62वटा सैनिकसहित नेपालको दोस्रो स्थानमा रहेको छ शान्ति स्थापनाका लागि को कुरा गर्दा। अनि हालसम्म चाहिँ डिसेम्बर 2025मा चाहिँ नेपाल शान्ति सेनामा योगदान गर्ने देशको सूचीमा तेस्रो स्थानमा छ। पहिलो बङ्गलादेश हो, यो बङ्गलादेश भनेको छु, दोस्रो चाहिँ भारत रहेको छ। बङ्गलादेश र भारत पछाडि नेपाल चाहिँ तेस्रो रहेको छ शान्ति सेनाको कुरा गर्दा। अनि संयुक्त राष्ट्र सङ्घको बारेमा अरू केही कुराहरू छ भने यहाँ राखिदिएको छु मैले। संयुक्त राष्ट्र सङ्घमा बढी जनसङ्ख्या हुने देश चीन हो भने कम जनसङ्ख्या हुने पालु हो। अनि संयुक्त राष्ट्र सङ्घले गौतम बुद्धको सम्झनामा 1983मा चाहिँ विश्व शान्ति वर्ष मनाउने चाहिँ घोषणा गरेको थियो। संयुक्त राष्ट्र सङ्घको विधान भावी सन्ततिलाई युद्धको विभीषिकाबाट रक्षा गरौँ भन्ने वाक्यबाट सुरु भएको हो होइन। अनि संयुक्त राष्ट्र सङ्घको मानव अधिकार पुरस्कारको स्थापना चाहिँ 1966मा भएको। संयुक्त राष्ट्र सङ्घको स्थापना 8वटा बैठक बसेका छन् भनेको छ। यो कुराहरू तपाईँले आफै हेर्नु होला। अरू केही महत्त्वपूर्ण कुराहरू छ भने म तपाईँलाई सर र अगाडि बढ्ने कुरा हो मेरो। अनि अन्तर्राष्ट्रिय दशकहरूको कुराहरू छ, यो तपाईँहरू सबै आफै हेर्नुपर्नेछ है। यो कुरा याद गर्नु होला, 2021देखि 2030मा चाहिँ युनाइटेड नेसन हेल्थ एन्जाइङ भनेको छ, के अरे डेकाडे अफ हेल्थ एन्जाइङ भनेर भनेको छ। अनि second decade of health and के अरे decade of action of road safety भनेर भनेको छ। रोड सेफ्टीको दशकहरूको कुरा छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय वर्षहरूको कुरा गरिरहेको छ। 2026लाई ग्लेसियर यो आएको थियो है, यी दुईवटा कुराहरू आएको थियो। 2000 खरिदारको 2082को इक्जाममा आएको थियो। 2025लाई के भनेर मनाइन्छ भनेर आएको थियो। ग्लेसियर मतलब हिम नदी, हिमाली हिम नदीहरू या त हिमको पग्लिनेसँग सम्बन्धित कुराहरू छ। यो कुराहरू तपाईँले याद गर्नुहोला। यसमा भएको कुराहरू पहिलो याद गर्नुहोस् र बाँकी यो 1 23 24 25 26लाई चाहिँ याद गर्नुहोला। अरू खासै त्यति धेरै महत्त्वपूर्ण छैन। मानव अधिकार वर्ष 2068 याद गर्नुहोला। अनि अन्तर्राष्ट्रिय जातिभेदको कुरा भयो, सहयोग वर्ष, पर्यटन वर्ष, यति कुराहरू तपाईँले याद गर्नुहोला। विशिष्टीकृत संस्थाहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ लगभग 17-18वटा विशिष्टीकृत संस्थाहरू छन् होइन। तपाईँले अब यसमा के याद गर्नुहोस् म तपाईँलाई भनिदिन्छु। तपाईँहरूले बस 17वटा छन् विशिष्टीकृत संस्था। 17वटा विशिष्टीकृत संस्थाहरूको कुरा गर्दा तपाईँले यसमा प्रत्येकको के याद गर्नु पर्यो, यसको प्रधान कार्यालय कहाँ छ त्यति याद गरिदिनुहोस् है। प्रधान कार्यालय कहाँ छ याद गरिदिनुहोस्, सक्नुहुन्छ भने वर्षभरि याद गर्नुहोस्, नेपाल सदस्य भएको वर्षभरि याद गर्नुहोस् है। यो कुराहरू तपाईँले याद गर्नुहोला, तपाईँहरूलाई छोडिदिएँ मैले यो कुरा पनि। अनि यो दिवसहरूको कुरा छ होइन, दिवसहरूको कुरा पनि तपाईँहरू याद गर्नुहोला। सबै कुराहरू मैले यहाँ राखिदिएको छु, यो मैले तपाईँलाई भनेर याद गर्ने कुराहरू पनि होइन होइन। अब म ट्रिक्सहरू दिउँ भने के ट्रिक्स दिउँ होइन, तपाईँहरू चाहिँ यो क्रमशैसँग याद गर्नुभयो भने कुराहरू सजिलो हुन्छ। यसमा भएका कुन दिवसहरू कहिले मनाइन्छ त्यो कुराहरू याद गर्नुहोला। मे 3 मा प्रेस दिवस, मैले सबै यसैमा राखिदिएको छु, यो तपाईँहरू पाउनुहुन्छ, फेरि तपाईँहरूलाई त्यसको टेन्सन पनि भएन। संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिकाहरूको कुरा गरिदिएको छ, यसमा सर हामी हेरौँ होइन। संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका कुरा गर्दाखेरि त नेपाल सदस्य भनेको चाहिँ अब प्याकेज डिल अन्तर्गत भएको हो, 17औँ एसियाली राष्ट्र हो सदस्य भएको। अनि 1955 डिसेम्बर 14 चाहिँ सदस्य बनेको। नेपाल सदस्य चाहिँ नेपालसँग सदस्य बन्ने राष्ट्र चाहिँ 16वटा भएका थिए। अनि नेपाली सदस्यताका लागि निवेदन दिएको चाहिँ के अरे 1949 फेब्रुअरी 13 चाहिँ दिएको हो, तर यो निवेदन चाहिँ स्वीकार गरेन। रुसले चाहिँ भिटो पावर लगाएको थियो सदस्यता नदिने भनेर होइन। नेपालले सदस्यता पाएको कुरा गर्दाखेरि चाहिँ सदस्यताका लागि नेपालले पहिलोपटक आवेदन, नेपालले पहिले दुई पटक आवेदन दिएको थियो। सदस्य नहुनुमा सुरक्षा परिषदको स्थायी नेपाल सदस्य नहुने सुरक्षा परिषदको स्थायी राष्ट्र फ्रान्सको कुरा गरिदिएको छ, यो कुरा याद गर्नुहोला। संयुक्त नेपालको अस्थायी सदस्य राष्ट्र सुरक्षा परिषद को कुरा गरिदिएको छ, दुई पटकको कुरा गरिदिएको छ होइन। अनि महासभामा चाहिँ 3 पटकको कुरा गरिदियो। अनि 2022 जुन 8 चाहिँ 77 महासभा उपाध्यक्षको लागि निर्वाचित भएको भनेको छ। नेपाल को स्थायी सदस्य ऋषिकेश शाह हुनुहुन्छ। हाल स्थायी प्रतिनिधि अमृत बहादुर राई, पहिलो संशोधन गर्ने बीपी कोइराला, नेपालको महासचिव ज्ञानचन्द्र आचार्य, कुलचन्द्र गौतम सहायक महासचिवको कुराहरू गर्दैछ। शान्ति सेनाको कुरा गर्दैछ, नेपालको पहिलोपटक शान्ति सेना पठाएको कुराहरू गर्दैछ। अनि हाल नेपालमा शान्ति सेनामा 44वटा मिसनमा काम गरिसकेको कुराहरू गर्दैछ। सबैभन्दा बढी शान्ति सेना पठाउने भारतको कुराहरू गर्दैछ। यो कुराहरू तपाईँले याद गर्नुहोला, शान्ति सेना सम्बन्धित कुराहरू छ। मैले आज चाहिँ यो सक्ने भनेर हो कि, किनभने हामी अलि ढिलो नै गइरहेछौँ, त्यही भएर म स्पिडमा गइरहेको छु। अनि यो संस्थाहरूको बारेमा कुराहरू गर्दैछ होइन। यो कुराहरू गर्दाखेरि चाहिँ तपाईँले के के याद गर्नुपर्छ, तपाईँहरू चाहिँ यसमा याद गर्नुहोला। आइयुसिएनको अब तपाईँहरूले प्रधान कार्यालय र नेपालको सदस्य बनेको वर्ष याद गर्नुहोस्, यसमा त्यति याद गर्नुपर्छ। ओ my God, अब यत्रो याद गर्नु, अब तपाईँ यत्रो कुराहरू छ होइन, अब त्यसमा तपाईँले याद गर्नुहोस् भनौँ कि नगर्नुहोस् भनौँ, अब तपाईँहरू आफै भन्नुहोस् होइन। यहाँदेखि क्वेसनहरू आउँछ, सो याद गर्नुपर्छ तपाईँहरूले होइन। महत्त्वपूर्ण कुराहरू छानेर तपाईँहरूले यसलाई चाहिँ याद गर्नु होला है। अनि यसमा के छ अरू, संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने मुलुकहरू, यो कुराहरू मैले लगभग लगभग सबै अगाडि गरिदिइसकेको छु है, तपाईँहरू हेर्नु होला। अनि दस्तावेजहरूको कुरा, यो कुराहरू मैले तपाईँलाई अगाडि नै भनिदिइसकेको छु। अनि लगभग लगभग सबै कुराहरू तपाईँहरू आफै हेर्नु होला। अनि राष्ट्रसङ्घको विश्वविद्यालयको कुरा गर्दाखेरि चाहिँ स्थापना 1972 डिसेम्बर 11 जापानको टोकियो सहरमा भएको हो होइन। विश्वविद्यालयमा विषयगत अनुसन्धान तथा तालिम केन्द्रहरूको निम्न अनुसार रहेका छन् भनेको छ। सन् 1974मा चाहिँ संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालयमा सञ्चालन भएको यहाँ राखिदिएको छ। अर्थशास्त्रको नयाँ प्रविधि, सफ्टवेयर अनि प्राविधिक स्रोत अनि जीवन प्रविधि भनेर चाहिँ यसमा भनिदिएको छ। यो कुराहरू तपाईँले सर याद गर्नुहोला। अनि वर्ल्ड ब्याङ्कको कुरा गरिदिएको छ। वर्ल्ड ब्याङ्कमा चाहिँ ब्रिस्टन ब्याङ्क एग्रिमेन्टबाट चाहिँ यो भएको 1944 जुलाई 1 2022 चाहिँ भएको हो होइन। स्थापना भएको 1 देखि 22 सम्मको के अरे एग्रिमेन्टबाट भएको हो। अनि आइबिडिआरको भनेको छ इन्टरनेसनल ब्याङ्क फर के अरे रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्टको कुराहरू गरिदिएको छ। आइएमएफको कुरा गरिरहेको छ। आइएमएफ एकदमै धेरै महत्त्वपूर्ण छ। आइएमएफ किन महत्त्वपूर्ण छ? किनभने यो वर्ल्ड ब्याङ्कको सदस्य हुनको लागि आइएमएफको सदस्य हुनैपर्छ। सो नेपाल आइएमएफ र वर्ल्ड ब्याङ्कको सदस्य एकै दिन भएको है, तपाईँले याद गर्नुहोला। अब यसमा भएका कुराहरू तपाईँहरू सबै आफै हेर्नुहोला, इन्टरनेटमा खोज्दै हेर्दै गर्ने, किनभने यसबाट not much important है। आइएमएफको कुरा गर्दाखेरि चाहिँ नेपाल आइएमएफ र वर्ल्ड ब्याङ्कको चाहिँ सदस्यता 1961 सेप्टेम्बर 6 चाहिँ भएको हो। अनि आइएमएफ पेपर गोल्ड करेन्सी भनेको छ। यो पेपर गोल्ड करेन्सी भनेको कस्तो हो भन्दाखेरि चाहिँ यो कुनै पनि प्रकारको एउटा छुट्टै करेन्सी चाहिँ होइन। यो पेपर गोल्ड करेन्सीमा चाहिँ डलर, पाउन्ड, युरो, यान र चाइनिज युआन भन्ने चाहिँ यी करेन्सीहरूलाई चाहिँ यो पेपर गोल्ड करेन्सी भनेर चिन्छ होइन। यो पेपर गोल्ड करेन्सीले आइएमएफको करेन्सी भनेर तपाईँले चिन्नु होला, याद गर्नु होला होइन। तर यो कुनै पनि प्रकारको छुट्टै मुद्रा चाहिँ होइन। अनि वर्ल्ड ब्याङ्कमा चाहिँ कुराहरू गर्दैछ, वर्ल्ड ब्याङ्कको बारेमा चाहिँ डाइरेक्टरहरूको बारेमा कुरा गर्दैछ है, यो कुरा याद गर्नु होला। अनि डब्लुटिओ भनेको छ। डब्लुटिओ भनेको चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको कुराहरू गर्दै अन्य 167 जनाको 167 चाहिँ सदस्यहरू छन्। नेपाल 147औँ सदस्य हो। अनि लास्ट अफगानिस्तान 2016मा हो। चिपको कुरा यहाँ गर्दैछ। अनि अदरको कुरा गर्दैछ। अब डब्लुटिओ भनेपछि अब यहाँ यता र डब्लुटिओ अर्को छ, यता चाहिँ वर्ल्ड टुरिज्म अर्गनाइजेसन है, कुराहरू फरक छ। जिएएटीको कुरा गरिरहेको छ, general agreement for tariffs and trade भनेर भनेको छ होइन। अनि G7 कन्ट्रीहरूको कुरा गर्दा क्यानाडा, France, Japan, USA, Germany, Italy र युकेको कुराहरू गर्दैछ। अनि G20 चाहिँ कुरा गर्दा गर्दाखेरि चाहिँ 90% इकोनोमी र 80% अफ पपुलेसन चाहिँ यो G20ले ओगटेको छ। G20मा लगभग लगभग कतिवटा देशहरू छन्, 20वटा देश छन्। अनि BRICS BRICS भनेको छ होइन, यो कुरा तपाईँले याद गर्नुहोला। अनि यो ब्रिक्स ब्याङ्कको कुराहरू गर्दैछ, त्यो कुरा याद गर्नुहोला। अनि मैले यहाँनिर केही महत्त्वपूर्ण कुराहरू यहाँनिर राखिदिएको छु होइन। महत्त्वपूर्ण कुराहरू के छन् भन्दाखेरि चाहिँ यो कसको मित्र सरको किताबदेखि, लोकसेवा आयोग खरिदार सफलताको साथी भन्ने किताबदेखि चाहिँ मैले यहाँ महत्त्वपूर्ण कुराहरू राखिदिएको छु। यो चाहिँ नेपाल भारतको नेपालका विभिन्न देशसँग सम्बन्ध के कस्तो छ भनेर चाहिँ यहाँ मैले राखिदिएको छु है। यो कुरा म तपाईँहरूलाई आज लगभग 1-2 दिनमा नोट पठाइदिइहाल्छु होइन। त्यही नोटबाट तपाईँ सर हेर्नुहोला, यति कुराहरू छ। सो म तपाईँलाई अब चाहिँ सरसर्ती भनिदिन्छु हामीले के के विषयवस्तुमा कुरा गऱ्यौँ, सुरुदेखि अन्त्यसम्म म एकचोटि भनिदिन्छु, त्यो पछाडि चाहिँ तपाईँहरू हेर्नुहोला। सो सबैभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु, यहाँनिर कुनै पनि प्रकारको तपाईँहरूले त्रुटिहरू भेटाउनुहुन्छ भने चाहिँ तपाईँहरू मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो त्यो कुराहरू भयो। हामीले चाहिँ सबैभन्दा पहिले परराष्ट्र नीतिहरूको कुरा गरेका थियौँ। परराष्ट्र नीतिमा के कुरा गरेका थियौँ? सबैभन्दा पहिले नेपालको पर्यटक भनेर हामी कसलाई चिन्छौँ भनेर भनेको थिएँ मैले, अशोक, सम्राट अशोक, भारतीय सम्राट अशोकलाई चिन्छौँ भनेर भनेको थिएँ। अनि यसमा अर्को महत्त्वपूर्ण नेपालको चाहिँ परराष्ट्र नीतिका प्रबन्धक भनेर चाहिँ हामी पृथ्वीनारायण शाहलाई चिन्छौँ। अनि आधुनिक प्रबन्धक भनेर राजा महेन्द्रलाई चिन्छौँ। अनि परराष्ट्र नीतिको कुरा गर्दाखेरि चाहिँ नेपालको संविधानको भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त र दायित्वको कुरा गर्दैछ र नेपालको संविधानको भाग 4 धारा 50 को उपधारा 4 मा चाहिँ नेपालको चाहिँ निर्देशक सिद्धान्त कस्तो हुने, अन्तर्राष्ट्रिय सिद्धान्त भनेर भनेको छ भने धारा 51 को डमा चाहिँ नेपालको परराष्ट्र नीति कस्तो हुने भनेर चाहिँ व्यवस्था गरिदिएको छ। अनि हामी चाहिँ नाटोको बारेमा कुरा गरेका थियौँ, सैन्य सङ्गठनको बारेमा, अनि युएसएसआरको बारेमा हामीले कुरा गऱ्यौँ। अनि नन एलाइन मुभमेन्ट, तटस्थताको आन्दोलन जसमा चाहिँ नेपाल पनि सम्मेलन थियो। अनि बाङडुङको अवधारणादेखि चाहिँ यो एनआइएनको कुराहरू गर्दैछ। अनि एनआइएनको समन्वय केन्द्रहरूको कुरा गरेको छ। पञ्चशीलको के सिद्धान्त मैले तपाईँलाई भनिदिइसकेको छु होइन। अनि नेपालको शान्ति क्षेत्रको प्रस्तावको कुराहरू गर्दैछु। राजा वीरेन्द्रको पालामा 2031 फागुन 13 मा चाहिँ यो स्वीकार भएको थियो होइन। अनि द्वैत सम्बन्धहरूको कुरा गर्दाखेरि चाहिँ राजा वीरेन्द्रको पालामा भन्दा, राजा वीरेन्द्र भन्दा पनि नेपालको प्रजातन्त्र होइन, नेपालको प्रजातन्त्र नेपालमा आउनुभन्दा 2007 सालभन्दा पहिले चारवटा देशसँग थियो, बेलायत, अमेरिका, भारत र फ्रान्ससँग। त्यो पछाडि चाहिँ पहिलो चाहिँ चिनसँग भएको हो भनेर भनेको छ। नेपालको एउटा संस्थासँग मात्रै नेपालको द्वैत सम्बन्ध छ, त्यो हो युरोपेली सङ्घसँग नेपालको द्विपक्षीय सम्बन्ध छ। नोभेम्बर 26 1974 चाहिँ यो भएको थियो। अनि दूतावासको हामी कुरा गर्छौँ। विदेशमा रहेका नेपाली दूतावास 30वटा छन् भने नेपालमा रहेका गैर आवासीय दूतावास 91वटा छन्, नेपालमा रहेका आवासीय दूतावास 27वटा छन्। अनि सार्कको कुराहरू हामी गर्छौँ। सार्क चाहिँ हामीले भनेका थियौँ, सार्कको बारेमा, सार्कको अवधारणाको कुरा गरेका थियौँ। सार्कको अवधारणा कहाँबाट आएको भनेर मैले तपाईँलाई भन्दै थिएँ। जब संयुक्त राष्ट्र सङ्घको स्थापना हुन्छ, जसमा चाहिँ 111वटा धाराहरू छन्, ती 111वटा धारामध्ये धारा 52बाट चाहिँ क्षेत्रीय सङ्गठनको स्थापना गर्नुपर्छ भनेर भनेको थियो। अनि त्यो पछाडि जियाउर रहमानले चाहिँ अवधारणा ल्याउनु भएको हो। अनि नेपालको तर्फबाट सार्कको बडापत्रमा हस्ताक्षर गर्ने राजा वीरेन्द्र हुनुहुन्थ्यो, भारतको तर्फबाट राजा के अरे राजीव गान्धी हुनुहुन्थ्यो। दुईवटा राजाले हस्ताक्षर गर्नुभएको थियो, अनि चारवटा राष्ट्रपतिले हस्ताक्षर, अनि एउटा प्रधानमन्त्रीले हस्ताक्षर गर्नुभएको थियो। जम्मा जम्मी 6-7 जना व्यक्तिले हस्ताक्षर गर्नुभएको थियो। अनि सार्कका सदस्य राष्ट्रहरूको यहाँ कुरा गर्दैछ, 8वटा सदस्य राष्ट्रहरू छन्, 8वटा पर्यवेक्षक राष्ट्रहरू छन्। अनि शिखर सम्मेलनको बारेमा मैले यहाँ कुरा गर्दै थिएँ। अनि सार्कका विशिष्टीकृत निकायहरूको बारेमा हामीले कुरा गरेका थियौँ। अनि बडापत्रको बारेमा हामीले कुरा गरेका थियौँ होइन। अनि सार्कका विद्यमान 5वटा सङ्गठनहरूको कुरा गरेका थियौँ। नेपालमा पनि एउटा छ होला, नेपालमा के छ, क्षयरोग केन्द्र र HIV एड्सको केन्द्र भनेको छ र त्यो कुरा चाहिँ हामीले यसमा हेरेका थियौँ। अनि त्यो पछाडिको कुरा गर्दा हामीले सार्ककै बारेमा, सार्कका देशहरूको बारेमा विविध जानकारीहरू दिएका थियौँ, एकदमै ठुलो। अनि सार्क पुलिसको बारेमा हामीले कुरा गरेका थियौँ, सार्क पोभर्टी प्रोजेक्टको बारेमा हामीले कुरा गरेका थियौँ, अनि बृहत चतुर्कोणको बारेमा हामीले कुरा गरेका थियौँ, खाद्य सुरक्षा सम्झौता एपेक्स बडीको बारेमा होइन लगायत विविध विषयहरू थिए, त्यसमा हामीले कुरा गरेका थियौँ। महत्त्वपूर्ण जानकारीहरू मैले यहाँ राखिदिएको छु। अनि त्यो पछाडि बिमस्टेकको बारेमा कुरा गरेका थियौँ, Bay of Bengal Initiative for Multisectoral Technical and Economic कोअपरेसनको बारेमा हामीले कुरा गरेका थियौँ होइन। यो थाइल्यान्डको पहलमा खोलिएको, जसलाई चाहिँ हामी आसियान र सार्कलाई जोड्ने पुल पनि भन्छौँ, किनभने यसमा चाहिँ कति चारवटा राष्ट्रहरू, नभनौँ दुईवटा राष्ट्रहरू चाहिँ म्यानमार र थाइल्यान्ड चाहिँ उताका छन्, कता आसियनका छन् भने यता चाहिँ सार्कबाट दुईवटा राष्ट्र, सार्कबाट बाँकी राष्ट्रहरू सार्कबाट छन्। त्यो कुरा तपाईँहरूले याद गर्नुहोला। 8वटा सदस्य राष्ट्रहरू छन् भनेर भनेको थिएँ। शिखर सम्मेलनको बैठक भर्खरै छैटौँ सम्मेलनको बैठक बसेको छ, 2025मा बसेको छ, थाइल्यान्डको ब्याङ्ककमा बसेको छ। त्यो कुरा तपाईँले याद गर्नुहोला। अनि फोर्थको कुराहरू गर्दैछ, फिफ्थहरू मैले छुट्टै भनिदिएको छु। अनि विदेश मन्त्रीको बैठक पनि भर्खरै बसेको, 2025मा बसेको, अप्रिल 3मा बसेको भने अप्रिल 4मा कसको बसेको थियो यो शिखर सम्मेलन? अप्रिल 4मा बसेको थियो। विदेश मन्त्रीको बैठक अप्रिल 3मा बसेको थियो। सचिवालयको कुराहरू गरेको छु, कार्यकाल 3 वर्षको हुन्छ होइन। अहिलेसम्म जम्मा अहिले चाहिँ इन्द्रमणि पाण्डे हुनुहुन्छ, भारतदेखि इन्द्रमणि पाण्डे हुनुहुन्छ। अनि सहयोगका क्षेत्रहरू भनिदिएको छु होइन। यसका सहयोगका क्षेत्रहरू जम्मा जम्मी कतिवटा थिए? जम्मा जम्मी 16वटा थिए र 16वटाबाट झारेर अहिले कतिवटामा ल्याइएको छ? 7वटामा झारिएको छ है। नेपालको कुरा गर्दाखेरि जन जन सम्पर्क भनेर पिपल टु पिपल कनेक्ट भनेर चाहिँ नेपालमा रहेको छ यसको सहयोगको क्षेत्र कुरा गर्दाखेरि। अनि क्षेत्रीय केन्द्रहरूको बिमस्टेक इनर्जी सेन्टरहरूको बारेमा यसमा कुरा गर्दैछ। अनि आसियनको बारेमा हामीले कुरा गरेका थियौँ। आसियन कस्तो संस्था हो? आसियनको बारेमा हामीले कुरा गरिसकेका थियौँ। आसियनको हामी कुरा गर्छौँ भने चाहिँ यो चाहिँ साउथ इस्ट एसियनहरूको एउटा क्षेत्रीय सङ्गठन हो भनेर भनेका थियौँ होइन। यसमा चाहिँ दातुक टुङ्गो भन्ने व्यक्तिले चाहिँ यसको अवधारणा ल्याउनु भएको हो। जेनेभा के अरे जाकर्ता इन्डोनेसियामा चाहिँ यसको प्रधान कार्यालय छ भनेर मैले भने। आसियनमा आसियन प्लस 3 र आसियन प्लस 6 कन्सेप्टहरू हामीले हेऱ्यौँ। शिखर सम्मेलनको बारेमा हेऱ्यौँ, सर्वोच्च अङ्ग र यो शिखर सम्मेलन चाहिँ वर्षमा 2 पटक यसको शिखर सम्मेलन बस्छ, एउटा मात्रै हो। अनि सचिवालयको हामीले कुरा गरेका थियौँ। 15औँ महासचिवको कुरा गर्दाखेरि चाहिँ कियोकी हार्म भन्ने व्यक्ति चाहिँ हुनुहुन्छ। अनि जोफेनको हामीले कुरा गरेका थियौँ होइन, युएनएको बारेमा कुरा गऱ्यौँ। अनि आसियन सेन्टरको कुरा गऱ्यौँ, आसियन सम्बन्धी विविध जानकारीहरूको हामीले हेरेका थियौँ। युरोपेली सङ्घको बारेमा हामीले भर्खरै कुरा गरेका थियौँ, एक दुई दिन अगाडि मात्रै युरोपेली सङ्घको बारेमा हामीले कुरा गरेका थियौँ होइन। युरोपेली सङ्घ चाहिँ कोइला र स्टिलको व्यापार गर्नको लागि चाहिँ सबैभन्दा पहिले 1952मा खोलिएको, 1950मा अवधारणा ल्याइएको हो, 1951मा हस्ताक्षर गरियो, 1952देखि यो के अरे ECSC को चाहिँ European steel and coal communication के अरे कम्युनिटी भनेर चाहिँ स्थापना भएको थियो। त्यो पछाडि युरोपियन इकोनोमिक कम्युनिटीको स्थापना भएको थियो 1967मा होइन, 67 हो र 1958मा होला नि, के के हो त्यस्तै यस्तै कुरा छ, हेर्नु होला। 1958मा हो रोमको सन्धिबाट। अनि मास्ट्रिक्ट ट्रिटीको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ युरोपियन युनियन नामाकरण गरिएको थियो मास्ट्रिक्ट सन्धि। 1991मा चाहिँ यो गठन भएको थियो, 1952मा हस्ताक्षर, 1953बाट लागू भयो, के अरे 52 होइन 92, 1992 1993देखि चाहिँ यो लागू भएको थियो। अन्तिम सदस्य यो युरोपियन युनियनको क्रोएसिया हो एक। अनि यसमा चाहिँ हामीले एउटा महत्त्वपूर्ण कुरा गरेका थियौँ जुन हो ब्रेक्जिटको बारेमा हामीले कुरा गरेका थियौँ। सेन्जेन एरिया के हो? यसमा चाहिँ अन एराइभल भिजाको कुराहरू गरिदिएको छ होइन। 23वटा देशहरू छन्, 4वटा देशहरू बाहिरिएका छन् भने 4वटा देशहरू भित्रिएका छन्। युरो एरियाको कुरा गरेका थियौँ, 20वटा देशहरूले चाहिँ युरोलाई आफ्नो प्राथमिक मुद्राको रूपमा प्रयोग गरेका छन्। प्रमुख जर्मनी थियो, अन्तिम क्रोएसिया हो। युरोपेली सङ्घको कुराहरू हामी गर्छौँ होइन, युरोपेली सङ्घका अङ्गहरूको बारेमा। अनि युरोपेली सांसदको कुराहरू गरेका छ, युरोपेली परिषदको बारेमा, युरोपेली आयोग, युरोपेली न्यायालय। सरी साथीहरू म थाकिसकेँ। युरोपेली केन्द्र भयो, युरोप कोर्ट अफ अडिटर्सको बारेमा, युरोपोलको बारेमा हामीले यसमा विविध जानकारीहरू हामीले धेरै कुराहरू हामीले यसमा गरेका थियौँ। अनि संयुक्त राष्ट्र सङ्घको बारेमा आज हामीले कुरा गऱ्यौँ। संयुक्त राष्ट्र सङ्घको हिजोबाट सुरु गरेका थियौँ होइन। यसमा चाहिँ हामीले महत्त्वपूर्ण कुरा के गरेका थियौँ, यो लिग अफ नेसनको बारेमा कुरा गरेका थियौँ होइन। 2020मा जनवरी 16मा स्थापना भएको यो लिग अफ नेसन। अनि होइन, अनि अमेरिका सदस्य थिएन भनेर भनेका थियौँ। अनि यो युएनको प्रयासहरूको बारेमा हामीले बृहत कुराहरू गरेका थियौँ होइन। यसमा चाहिँ के अरे डम्बाटन ओस्टको सम्मेलन हामीले हेरेका थियौँ, याल्टा कन्फरेन्स हेरेका थियौँ, सान फ्रान्सिस्को कन्फरेन्समा हेरेका थियौँ, युएनको स्थापनाको बारेमा हेरेका थियौँ, संयुक्त राष्ट्र सङ्घको बारेमा महत्त्वपूर्ण अनि यसका अङ्गहरूको बारेमा हामीले हेरेका थियौँ होइन। अनि हामीले चाहिँ आज हामीले सचिवको बारेमा हेरेका थियौँ। सो हामीले चाहिँ लगभग लगभग यस्तै गरेर बृहत सेसन हामीले समाप्त गरिसकेका छौँ होइन। सो हाम्रो चाहिँ यो सेसन हाम्रो सकियो आजदेखि। धन्यवाद तपाईँहरू सबैलाई यहाँसम्म हेरिदिनु भयो। अबदेखि आजदेखि अनि अबको नेक्स्ट सेसन हामी बिचमा एक दिन ग्याप गर्छौँ, भोलि हाम्रो ग्याप हुन्छ। अनि पर्सिदेखि हामी अर्को हामी रिटर्नसिपमा जान्छौँ, जसमा चाहिँ हामी केसको बारेमा हेर्छौँ। हामी चाहिँ विशेष गरी सार्वजनिक सेवा व्यवस्थापनको बारेमा हामी हेर्नेछौँ। ओके साथीहरू, सो तपाईँहरूले अहिलेसम्म जति पनि हेरिदिनु भयो, यहाँसम्म सहयोग दिनुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, विशेष गरी सेयर गर्न अनि कमेन्ट गर्न चाहिँ नछुट्नु होला, नछुटाउनु होला, होइन। अनि तपाईँहरूको चाहिँ भिडियोमा चाहिँ अटेन्सन एकदमै कम छ क्या, तपाईँहरू अलि बिचमै भिडियो छोडेर जाने तपाईँहरूले गराउनु भएको छ, त्यस्तो चाहिँ प्लिज नगरिदिनु होला है, त्यस्तो चाहिँ नगर्नु होला, जसले गर्दाखेरि मलाई पनि घाटा लाग्छ, तपाईँहरूलाई पनि घाटा लाग्छ। सो त्यो कुरामा चाहिँ तपाईँहरू ध्यान दिनु होला। सो चाहिँ अब आजको सेसन चाहिँ हाम्रो एकदमै रफ्तार भयो, किनभने यसमा चाहिँ मैले तपाईँलाई भन्नुपर्ने कुराहरू थिएन, धेरै कुराहरू भन्ने भन्दा पनि तपाईँहरूले आफैले हेर्नुपर्ने कुराहरू थियो। मैले तपाईँलाई सर आइडिया दिएँ, के पढ्ने, कस्तो पढ्ने, कति पढ्ने भनेर चाहिँ मैले तपाईँलाई आइडिया दिएँ। त्यही हिसाबले तपाईँहरूले पढ्नुहुनेछ भन्ने चाहिँ मेरो आशा रहेको छ। यदि कुनै पनि प्रकारको मिस्टेक, गल्तीहरू भेट्नुहुन्छ भने तपाईँहरू मलाई डाइरेक्टै वाट्सएप पनि गर्न सक्नुहुन्छ, होइन, या त तपाईँहरू वाट्सएप पनि गर्न सक्नुभयो, या भनौँ तपाईँहरू यहाँ कमेन्ट गरिदिनुहोस्, म त्यसलाई तुरुन्तै सुधारिहाल्छु, होइन। सो त्यही कुरा हो। अब चाहिँ हामी उतातिर जान्छौँ, उता अर्को खण्डमा जान्छौँ, जसमा चाहिँ हामी त्यसको बारेमा हेर्छौँ। विशेष गरी हामीले निजामती सेवा ऐनको बारेमा हेरिसकेका छौँ। अबदेखि चाहिँ हामी सार्वजनिक सेवा व्यवस्थापन खण्डको सार्वजनिक सेवा प्रवाहदेखि चाहिँ हामी सुरु गर्छौँ आउने दिनहरूमा। अब एक दिन ग्याप हुन्छ, तपाईँहरू यो भिडियो पाएको एक दिन पछाडिबाट चाहिँ तपाईँहरूलाई अर्को सेसन सुरु हुनेछ। सो अब चाहिँ आजको लागि हामी यति नै गर्छौँ, होइन। भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।